जय श्री राम, जय नेपाल।
अस्तु, ओम तत्सत निर्देश।
त्यो निर्वाचनको कुनै काम छैन, निर्वाचनको कुनै औचित्य छैन। यस्तो निर्वाचनको बहिष्कार गरौँ, बहिष्कार गरौँ। यो कुरा हामी रामराज्य परिषदले र हाम्रो चाहिँ बडापत्र पनि हाम्रो छ, हामी सशक्त रूपमा उठाएका छौँ। यस्तो निर्वाचन, यस्तो बकम्बुसे निर्वाचन, यस्तो वाहियात निर्वाचन, यस्तो जर्जर निर्वाचन, यस्तो चाहिँ सामन्तवादी निर्वाचन, यस्तो
यही भूमिमा जन्म्यौं, यसैमा हुर्क्यौं, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। राष्ट्रगुरु योगी नरहरिनाथ, वैदिक साम्यवाद। हामी आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुप्रति नमन टक्राउन चाहन्छौँ, अभिवादन दिन चाहन्छौँ र मञ्चमा आसीन सम्पूर्ण उपस्थित व्यक्तित्वमाथि नमन टक्राउँछौँ। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको नेपालको भूमि, जसलाई विश्वले माउन्ट एभरेस्ट, सगरमाथाको देश, विश्वको सबैभन्दा अर्को भूमि भनेर चिन्दछ, त्यो भूमि वेदको विज्ञानले चिनिन्छ। राष्ट्रगुरु योगी नरहरिनाथले वैदिक साम्यवादको आधारमा राम राज्य खडा गरी 2013 सालदेखि नै यो राष्ट्रमा अहिले आएका यस्ता विसङ्गतिहरू, कचिङ्गल उच्च राष्ट्रहरू, यो राज्य व्यवस्थाहरू आउँछन् भन्ने जानेर राम राज्य परिषदको गठन गर्नुभएको थियो। त्यसै अभियानलाई हाम्रा रामराज्य परिषदका राष्ट्रिय अध्यक्ष धर्माध्यक्ष जगद्गुरु कौशल्या ज्यूले यसलाई अगाडि बढाउँदै त्यसै रामराज्य परिषदभित्र यो देशको अति जटिल अवस्था आएको हुँदा र यो देशलाई नै सकाउने किसिमको डिजाइन आएको हुँदा त्यसभित्र धार्मिक महागठबन्धन भन्ने एउटा च्याप्टर छ। त्यो वैज्ञानिक र धार्मिक छ। त्यो वैज्ञानिक धार्मिक त्यो महागठबन्धनले यो नेपालमा आएका सबै जटिल समस्याको समीक्षा गरी सबैलाई राष्ट्रवादी, स्वाभिमानी नेपाली सबैलाई धार्मिक महागठबन्धनको समन्वयमा आई यो राष्ट्र बचाउने र यो राष्ट्रको उन्नति गर्ने, प्रगति गर्ने र विश्वमा यो हिमालको देश नेपाल, सगरमाथाको देश नेपाल विश्वमा चिनाउने र वैदिक साम्यवादी राष्ट्र राज्य व्यवस्था लागू गरी विश्वलाई परिचय दिने किसिमको डिजाइन भएको हुँदा यो रामराज्य परिषदले एउटा बडापत्र तयार गरेको छ, जो अति महत्त्वपूर्ण, अति राष्ट्रवादी, अति स्वाभिमानी, स्वावलम्बी, यो राष्ट्रलाई जो बचाउन सक्ने किसिमको डिजाइन गरिएको त्यो बडापत्रलाई सबै पत्रकार बन्धुज्यूहरूले, राष्ट्रवादी स्वाभिमानी नेपाली जातिले यसलाई प्रोत्साहन गरी धार्मिक महागठबन्धनमा सबै नेपालमा रहेका सबै अभियन्ता, सबै दल दर्ता गरेर बस्नुभएका सबै पार्टी, कसैले पनि विभेद नगरिकन धार्मिक महागठबन्धनले सबैलाई एक ठाउँमा आउने आह्वान गर्दछ। सबैले यो राष्ट्र बचाउँ। अहिले हाम्रो राष्ट्रमा सबैलाई थाहा छ, सबै विदेशी वादहरू मात्रै लागू भएका छन्, यहाँ नेपालको वाद लागू छैन। हामी नेपालवाद लागू गर्न चाहन्छौँ। जस्तै यी अहिले हाम्रा विदेशका वादी माओवाद विदेशवाद, लेनिनवाद विदेशवाद, कङ्ग्रेसवाद विदेशवाद, यी कुनै पनि दलहरू नेपालका वादी होइनन्। यिनीहरूको दर्शन नेपाली छैन। त्यसै कारणले वैदिक साम्यवादको नीतिमा राष्ट्रगुरु योगी नरहरिनाथले तयार गरेको वैदिक साम्यवाद रामराज्य परिषदद्वारा धार्मिक महागठबन्धनले समन्वय गरी यो राष्ट्रको निकास दिई, यो राष्ट्रको विकास गरी विश्वमा परिचय दिनको लागि रामराज्य परिषदले यो आज पत्रकार सम्मेलन गठन गरी सम्प्रेषण गरेको छ। सबैमा, सबै पत्रकार बन्धुहरूमा राष्ट्रवादी र स्वाभिमानी बनेर यसलाई प्रचार गरी सबैमा पुर्याइदिनु हुन अनुरोध गर्दै मेरा वाणीलाई यही विराम दिन्छु। अस्तु, ओम तत्सत निर्देश।
जनताको 2% मात्रै चाहिँ समाचार भन्छ, त्यो पनि नगण्य छ। त्यसकारण अहिले सबै नकारात्मक कुरा छ। त्यसकारण हामीहरूले अहिले के भनेको भन्दा अहिले जुन चाहिँ अहिले यो रेडियोमा तपाईँले देख्नु भएको छ, प्रचार प्रसार देख्नु भएको छ, फागुन 21 गते चुनावको लागि तपाईँले मतदाता सूचीमा आफ्नो नाम दर्ता गर्नुहोस्, त्यो 24 घन्टा त्यही बजाइराखेको छ। त त्यो किन बजाइराखेको छ भन्दा उसले अरू केही जानेको छैन। परम्परागत हिंसात्मक जुन चाहिँ निर्वाचन प्रणाली छ, त्यही निर्वाचन प्रणाली नै निरन्तरता दिने हो भन्ने भएको छ। र जुन व्यवस्थामा, यो बहुदलीय संसदीय व्यवस्थामा 2007 सालदेखि अहिले 82 सालसम्ममा 5 वर्ष कुनै पनि सरकारले पुरा गरेका छैन। अहिले 79 सालमा चुनाव भएको थियो, फेरि 82 सालमा फेरि अर्को चुनावको सिर्जना गरियो। 79 सालमा 12 अरब रुपियाँ खर्च भएको थियो। अहिले फेरि यो अन्तिम संविधान, अहिले जो अन्तिम निर्वाचन छ 2082 को, त्यसमा चाहिँ 8 अरब रुपियाँको माग गरिएको छ। अब त्यहाँ अब 5000 जति चाहिँ म्यादी प्रहरी, झन्डै उत्तिकै मात्रामा चाहिँ अब अतिरिक्त कर्मचारीहरू र चाहिँ त्यो ब्यालेट बक्सहरू लाने। अब यहाँ हामी अहिले काठमाडौँमा छौँ, हाम्रो मतदाता सूची झापामा छ अथवा कञ्चनपुरमा छ भने त्यहाँ गएर चाहिँ त्यो आफै उपस्थित भएर चाहिँ मतदान गर्नुपर्ने, मतदान परिचय पत्र लानुपर्ने, अनि औँलामा कालो लगाउनु पर्ने, मतमा चाहिँ हेराफेरी गर्नुपर्ने, मतदाता सूचीमा आफ्ना मान्छे त्यहाँ राख्ने, अर्कोको मत नहाल्ने विरोधी मान्छेको चाहिँ त्यहाँबाट निकालिदिने, अनि अनेक किसिमका भन्ने, त्यहाँदेखि ब्यालेट पेपर नक्कली हाल्ने, ब्यालेट पेपर च्यात्ने, अनि चाहिँ छुराबाजी गर्ने, हिंसा गर्ने, गोली चलाउने, यो खालको छँदैछ। त्यसपछि चाहिँ अझ चुनाव प्रचारमा चाहिँ त्यहाँ गर्नु छ। अब अहिले तपाईँको चितवन जिल्लामा 29 करोड रुपियाँ खर्च गरेर एकजनाले चुनाव लडे, अनि 10 करोड खर्च गरेर मन्त्री बने, अनि चाहिँ अब अरबौँ चाहिँ रुपियाँ चाहिँ भ्रष्टाचार गरे भन्ने खालका कुरा छन्। यी सबै नकारात्मक कुरा हुन्। त्यसकारण अहिले हामीहरूलाई के भन्छौँ भन्दा अहिले जुन चाहिँ हाम्रो वर्तमान समस्या के भन्यो भन्दा यो निर्वाचन प्रणाली सरासर बदल्नुपर्छ। निर्वाचन प्रणालीको के छ भन्दा अहिले डिजिटल प्लेटफर्म छ, सोसल मिडिया छ, इन्टरनेटमा आधारित छ। यसमा हामीले चाहिँ यो निर्वाचन प्रणाली चाहिँ आधारित गर्नुपर्छ। इन्टरनेटमा आधारित निर्वाचन प्रणाली नभएसम्म यो निर्वाचन गर्नुको कुनै औचित्य छैन। यो सबै पैसा डुबाउनु चाहिँ यसको विकल्प छैन। अहिलेको यो जुन संविधान छ यो खिचडी छ, यो चाहिँ समानुपातिको व्यवस्था छ। समानुपातिबाट कुनै दलको त्यहाँ बहुमत आउँदैन, त्यहाँ चाहिँ सबै मिलिजुली सरकार हुन्छ, मिफै उही गठबन्धन हुन्छ, त्यसबाट कुनै तात्विक हुन्न। र नेपाललाई उही भुमरीमा फसाउने र जहाँको त्यहीँ गर्ने, झन् गरिब झन् गरिब झन् बनाउने चाहिँ खेल छ। त्यसकारण हाम्रो तपाईँ मिडियाका मित्रहरूलाई मैले के भन्छु भन्दा पहिलो प्राथमिकता यो निर्वाचन प्रणाली बदलौँ, इन्टरनेटमा आधारित नयाँ अत्याधुनिक निर्वाचन प्रणाली चाहिँ लागू गरौँ। जबसम्म यो निर्वाचन प्रणाली लागू हुँदैन निर्वाचन नगरौँ। त्यो निर्वाचनको कुनै काम छैन, निर्वाचनको कुनै औचित्य छैन। यस्तो निर्वाचनको बहिष्कार गरौँ, बहिष्कार गरौँ। यो कुरा हामी रामराज्य परिषदले र हाम्रो चाहिँ बडापत्र पनि हाम्रो छ, हामी सशक्त रूपमा उठाएका छौँ। यस्तो निर्वाचन, यस्तो बकम्बुसे निर्वाचन, यस्तो वाहियात निर्वाचन, यस्तो जर्जर निर्वाचन, यस्तो चाहिँ सामन्तवादी निर्वाचन।